Good morning everyone. म चाहिँ अहिले उठिसकेँ। सो बिहानको चिसो हावासँग एकदम राम्रो भ्यू हेरिरहेको छु।
बब्बाले ढुङ्गा सेकुवा चाहिँ आमा यस्तो
यता चाहिँ ढुङ्गा धुने काम भइरहेछ र आगो फुक्ने काम भइरहेछ। भरे हाम्रो चाहिँ सुँगुरको सेकुवा खाने प्रोग्राम छ।
बब्बाले ढुङ्गा सेकुवा चाहिँ आमा यस्तो दामी हुँदैछ नि।
ल हाम्रो यता कुकम्यान नम्बर 1 चर्के। हाम्रो।
ए त्यसो ए नाम त्यसो असत्य नबोल्न गाँठे।
सो अहिले चाहिँ सबै हाम्रो सेकुवा चाहिँ पोल्ने काम सुरु भइरहेको छ। सो यो चाहिँ हाम्रो गाउँमा फर्स्ट टाइम हो सुँगुरको सेकुवा ढुङ्गामा पोलेर खाने चाहिँ। सो हामी आज सबैजना हाम्रो दाजुभाइ मिलेर चाहिँ रमाइलो गर्ने प्रोग्राम चाहिँ राखेकोले गर्दा सबैजना आउनुभएको छ। सो अहिले चाहिँ यता चाहिँ आन्द्रा भित्रास चाहिँ सुँगुरको भित्रास र अरू रक्सीहरू जाँडहरू चाहिँ रेडी भइरहेछ। हाम्रो चाहिँ आजको सुरुवात चाहिँ यहीँदेखि हुनेछ। सो एकछिनपछि हाम्रो चाहिँ मासु पाकेपछि सेकुवा चाहिँ हामी फेरि बिस्तारै खाने काम सुरु हुन्छ।
ल आज चाहिँ हाम्रो खतरा ढुङ्गे सेकुवा खतरा हुँदैछ यहाँ चाहिँ।
एकछिन ढाकढुको बनाइरहेछ होइन।
अघि त म त कहाँ सुरुमा त ढुङ्गा पड्किन थाल्यो त ला गाँठे अब।
मन त नि
झन् झनै क्यान्सल हानेको नि।
आइसन यत्रो मासु भन्छ यार, म त छक्क परेको साँच्चै।
हजुर झन् झनै क्यान्सल हानेको नि।
अब फेरि बनायो भने चाहिँ काठमाडौँबाटै ल्याउनुपर्छ क्या त्यो एउटा।
ल नाच
फेरि यता चाहिँ हाम्रो नाचगान कार्यक्रम सुरु हुँदैछ। सबैजना गाउँको बाजे बज्यू, अङ्कल, भाइ बहिनी, दिदीहरू सबैजना चाहिँ यता चाहिँ गीतमा चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। सो हामी पनि एकछिनमा नाच्नेछौँ।
जाऊ म तिमी नाच।
सो यता चाहिँ हाम्रो दाजु र भाइले र अङ्कलहरूले चाहिँ सुँगुरको सेकुवा कन्टिन्यू पोलिराख्नु भएको छ।
नाचेको है नाच्नु नि
सो मोटामोटी 30 to 35 KG सुँगुरको सेकुवा चाहिँ आज पोलिँदैछ। सो अब चाहिँ लास्ट लास्ट हुन आँटेको छ भने उतातिर चाहिँ हाम्रो बाजे बज्यू गाउँका सबैजना दाजुभाइहरू चाहिँ नाच्दै हुनुहुन्छ, गफसफ गर्दै हुनुहुन्छ भने म चाहिँ यता भिडियो बनाउनुतिर चाहिँ लागिरहेको छु।
रमाइलो भयो त। हुन्छ बाजेको
सो यो महिना चाहिँ साउनको हो, त्यही भएर सबैजना हाम्रो चाहिँ गाउँले दाजुभाइहरूले हाम्रो मार्से गाउँको चाहिँ सबैजनाले चाहिँ धान रोपिसकेका छौँ र मेरो पनि जाने दिन फर्किने दिन भएकोले गर्दाखेरि सबै दाजुभाइलाई बोलाएर लास्टमा चाहिँ रमाइलो गर्ने, दुःख सुखका कुरा गर्ने र दाजुभाइको चाहिँ सम्बन्ध राम्रो बनाउनको लागि चाहिँ आजको हाम्रो प्रोग्राम चाहिँ विशेष रहेको छ।
हाल्नु न यो पनि।
अब यो ग्लोभ्स गरौँ न, कुन काँचो कुन पाएको थाहा हुँदैन कि छैन।
अब लास्ट तारिक हो,
केकको लागि
यहाँ अघि कम्ता उ राप हो त।
एक्सिडेन्ट भयो यो हो।
एक्सिलेन्ट केक
यतिको त मैले त देखेको छुइनँ यार। अन्त
पल्टा त भाइ त्यो एकपल्ट गर्दा अघि रातै खाइदियो नि अघि सँगै
होइन, म यसो कसरी बस्यो त्यसरी के गरेर आफै बस्ने त।
होइन, त्यो त्यहाँनिर हाल्नु नि त त्यो भाँडा।
यहाँ त के
अब मार्सेको 15-20 जना पनि छौँ न यार। अनि ड्युटी छैन अहिले। ए लाउरे देखाउ नि। ऊ पर को हो चिन्यौ? पर को? सुबिन। ओ लाउरेको भाइ माइला।
अङ्कलमा चिन्नुहुन्छ नि त।
यता को? को यता?
सो यता चाहिँ हाम्रो चाहिँ सेकुवाको लास्ट लास्ट आइपुगेको छ। सेकुवा एकदम मिठो भइरहेछ। सो ढुङ्गे सेकुवामा चाहिँ हामीले चाहिँ सबैजनाले चाहिँ मजाले बनाएर खाँदैछौँ। तपाईँहरू पनि बनाएर खानु होला भन्न चाहन्छु। र म चाहिँ भोलि बिहानै फर्किनु पर्ने हुन्छ भने यता चाहिँ हाम्रो नाच्ने कार्यक्रम कन्टिन्यू भइरहेछ। सो सबैजनाले एकदम हाँसी खुसी रमाइलो गर्नु भइरहेको छ। सो यता चाहिँ हाम्रो सबै सेकुवा पोलिसकेर अहिले चाहिँ काट्ने काम सुरु भएको छ। सो काटेर हामी चाहिँ सबैजना मजाले बसेर गफसफ गर्दै भाइ बहिनी दाजु भाउजू बोजूहरू ड्याडी मम्मी सबैजना बसेर चाहिँ हामी चाहिँ मजाले गफ गर्नेछौँ र मजाले खानेछौँ।
यो कताबाट पुगेन? यता बस्नु न।
खानेकुरामा कहिले पछि नपर्नु के?
ल अनि तपाईँ नै पछि पर्नु हुँदैछ, नपर्नु भन्दै।
म चाहिँ पछि पर्नै पर्यो भनेर।
ल आउनु।
यहाँ जो जसले बढी खान्छ उसले पुरस्कार पाउने छ है भोलि। चक्रे बाबु के थप्नु अलिकति।
सो यता चाहिँ हाम्रो आजको दाजुभाइ भेटेर गफसफ गर्ने कार्यक्रम चाहिँ सकिन लागेको छ। अहिले 11 बजिसकेको छ रातिको।
ल खाइस् त हुन्छ।
सोले गर्दा हामी चाहिँ अहिले चाहिँ एकछिनमा खाइसकेपछि हामी एकछिन गफ गर्नेछौँ। त्यसपछि हामी चाहिँ सबैजना चाहिँ हामी सुत्नेछौँ। सोले गर्दा म चाहिँ भोलि बिहानै काठमाडौँ जानुपर्ने भएकोले गर्दा म चाहिँ अलिक चाँडै सुत्नेछु। सो गुड मर्निङ तपाईँहरूलाई। सो आजको दिन एकदमै राम्रो छ, एकदम मजाले खुलेको छ र तपाईँहरूको दिनहरू पनि यस्तै राम्रो होस्।
बस्नु म यहाँ, अब म हिँडेको
र आज म चाहिँ काठमाडौँ फर्किँदैछु। सोले गर्दा मलाई चाहिँ बहिनी, दाजुभाइ, अङ्कल, थुप्पाहरू र ड्याडी मम्मीहरू सबैजनाले चाहिँ मलाई चाहिँ बिदाई गर्नको लागि चाहिँ यहाँ तयार हुनुहुन्छ भन्ने मलाई चाहिँ बहिनीले चाहिँ दही खुवाएर चाहिँ मलाई आफ्नो राम्रो केही पनि नहोस् भनेर सगुनको
दुईचोटि आउनु।
सबै
रूपमा चाहिँ आज चाहिँ यहाँ घरबाट चाहिँ बिदाई हुँदैछ मेरो।
बहिनीलाई चाहिँ उ गर।
सो म चाहिँ आज चाहिँ घरबाट चाहिँ काठमाडौँ जानेछु र काठमाडौँबाटको 2 दिनपछि चाहिँ म चाहिँ सिङ्गापुरतिर जानेछु।
राम्रोसँग पढ्नु, राम्रोसँग बस्नु ल। ए मम्मी सामान चाहिँ ढोकिदिनु मैले खुट्टा त ल्याउनु। राम्रोसँग बस्नु है।
पानी अच्याउनु पर्छ। अब गर। होइन, हुन्छ हुन्छ, उसले गर न, यसो यसो भित्रतिर आफूले आफूलाई।
सो अहिले चाहिँ म सबैलाई आफ्नो ड्याडी, मम्मी, बहिनी, भाइ र दाईहरू, थुप्पाहरू, अङ्कलहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म जाने बेलामा आशीर्वाद लिएर ढोक गरेर चाहिँ म जाँदैछु। र अहिले चाहिँ म सबैजनालाई चाहिँ ढोक्दैछु र म चाहिँ सबैजनालाई राम्रोसँगले सम्झाएर बुझाएर उहाँबाट राम्रो आशीर्वाद लिएर राम्रो कुराहरू लिएर म चाहिँ जाँदैछु आज।
हामी त बसिहाल्नु, आफूले उ गर्न पर्दैछ।
सो म र मेरो भाइ चाहिँ आज हामी चाहिँ जानेछौँ दिक्तेलसम्म। सो अस्ति म गाउँ आउँदा चाहिँ बाइकलाई चाहिँ काठमाडौँबाट दिक्तेलसम्म मात्रै ल्याएको थिएँ। सो दिक्तेलमा मैले चाहिँ बाइक चाहिँ छोडेर म चाहिँ दिक्तेलबाट चाहिँ पेम्मा गाउँ, मेरो गाउँसम्म चाहिँ हिँडेर आएको थिएँ।
हामीले ल सबैजना बस्नु नि त।
ल ल ल ल, राम्रो जानु, शुभयात्रा होस्।
सो आज पनि म र भाइ चाहिँ हिँडेर जानेछौँ दिक्तेलसम्म।
हुन्छ
कुशलले आज
त्यसपछि म चाहिँ दिक्तेलमा भाइ बहिनीसँग भेटेर म चाहिँ डाइरेक्ट
दिक्तेलै बसेर जान्छ। ल भोलि जा।
अब टाइम भयो भने चाहिँ जान्छु, टाइम भयो भने जान्छु म।
काठमाडौँतिर लाग्नेछु।
राताराती उ नगर्नु, ऊ हच्किएर ऊ नलानु बाइक है।
हजुर हुन्छ हुन्छ अङ्कल।
सो फाइनल्ली 2 घन्टा 20 मिनट हिँडेर चाहिँ हामी चाहिँ दिक्तेल आइपुगेको छौँ। सो अहिले चाहिँ म चाहिँ रुमबाट बाइक निकालेर म चाहिँ काठमाडौँतिर लागिरहेको छु। सो यो चाहिँ दिक्तेल बजार हो। सो तपाईँहरू जानुभएको छ अथवा तपाईँहरू खोटाङको हुनुहुन्छ भने तपाईँलाई राम्रोसँग थाहा छ दिक्तेल बजार कस्तो छ भनेर। र तपाईँहरू दिक्तेल बजार जानुभएको छैन भने तपाईँहरूलाई चाहिँ जानु भनेर तपाईँहरूलाई भन्न चाहन्छु। दिक्तेल बजार राम्रो छ, तपाईँहरू गएर चाहिँ राम्रोसँगले घुम्न सक्नुहुन्छ र देवीथान पनि छ माथि, तपाईँहरू चाहिँ देवीथानमा गएर दर्शन गर्न सक्नुहुन्छ। दिक्तेल बजारमा गएर 2-4 दिन रमाइलो गर्न सक्नुहुन्छ, बास बस्न सक्नुहुन्छ र हलेसीको पनि दर्शन गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सो दिक्तेल बजार एकदम राम्रो छ। सो म चाहिँ कन्टिन्यू अगाडि बढिरहेको छु। सो अहिले चाहिँ खाजा खाएर मैले चाहिँ काठमाडौँतिरको बाटोमा चाहिँ आफ्नो बाइकलाई अगाडि बढाइरहेको छु भने। सो अहिले म चाहिँ दिक्तेल बजारको इन्ट्री गेटमा आइपुग्न लागेको छु। सो तपाईँहरूले अगाडि देख्नु भइरहेको छ, यो चाहिँ दिक्तेल बजारको इन्ट्री गेट हो। सो यो गेट चाहिँ दिक्तेल बजारको चाहिँ इन्ट्री एन्ड एक्जिट गेट हो। सो यो चाहिँ देवीथानबाट देखिने भ्यू। सो यो चाहिँ एकदम खुलेको आकाश र खुलेको दिनमा चाहिँ तपाईँहरूले यति राम्रो सुन्दर भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ देवीथानबाट हो। सो देवीथानमा तपाईँहरूले चाहिँ दर्शन पनि गर्न सक्नुहुनेछ।
ठिक देखिरहेको छ त।
अहिले चाहिँ म आफ्टर 4 our riding पछि चाहिँ म चाहिँ भकुण्डे बेसीतिर आइपुगेको छु। सो यहाँ पछि धुलीखेलतिर म पुग्नेछु। सो अहिले चाहिँ धुलीखेलमा एकदमै जाम रहेछ। सो ट्राफिकहरूले चाहिँ ट्राफिकिङ गरेर बिस्तारै जामहरूलाई चाहिँ क्लियर गर्दैछ। म चाहिँ अगाडि बिस्तारै बढ्दैछु भने अहिले चाहिँ साँझ परिसकेको छ। सो मेरो गोप्रोको ब्याट्री पनि सकिन लागेको छ। सोले गर्दाखेरि म चाहिँ एकछिनमा भिडियो बन्द गर्नेछु र तपाईँहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा तपाईँहरूलाई म welcome गर्नेछु, नेक्स्ट भिडियोमा तपाईँहरूलाई जोड्नेछु। So thanks for watching.